मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रबिलामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। अब चिन्ता भयो, चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ।
अर्थ मन्त्रालयको भन्सार एउटा कमाउ अड्डा छ, किनकि 4-5 ठाउँको भन्सारको मान्छे पैसा नबुझाइकन प्रमुखै हुन सक्दैन, चाहे वीरगञ्ज भन्सार होस्, चाहे भैरवा भन्सार होस्, चाहे नेपालगञ्ज होस्, चाहे तातोपानी होस्, चाहे केरुङ नाकाको होस्।
म यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूले उठाउनुभएका प्रश्न र मागहरूको सन्दर्भमा जवाफ दिन यहाँ उपस्थित भएको छु। त्यसबारे मैले कुरा राख्नु अगाडि म पनि हिजो रुकुम पश्चिमबाट आउँदै गरेको बस बागलुङको निसी खोलामा दुर्घटना हुँदा मृत्युवरण गरेका नागरिकहरूप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट घाइतेहरूको उपचारको निम्ति र सब व्यवस्थापनको निम्ति गर्नुपर्ने सबै काम गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रबिलामिछानेको विषयमा प्रतिपक्षी दलका मान्य सांसदहरूले उठाउनु भएको विषय प्रश्न पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कङ्ग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रबिलामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रबिलामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्षी नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो, त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रबिलामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन, यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सङ्घीयतालाई प्रभावकारी बनाउन कानुनहरू निर्माण गर्नमा ढिलाइ भइरहेको छ। यो अवस्थालाई अन्त गरी सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ऐनहरू निर्माण गरी प्रदेश र स्थानीय तहलाई प्रभावकारी बनाउन आवश्यक छ।
यस सन्दर्भमा सरकारले निर्णय गरी कार्यान्वयन गर्न सक्ने कतिपय कामहरू पनि ढिला हुन गइरहेको छ। यस सन्दर्भमा जस्तो प्रदेश प्रहरी समायोजनको कामबारे आलटाल भइरहेको समायोजन कहिले हुन्छ भनेर म सोध्न चाहन्छु। त्यसै गरी अर्को कुरा, यो नेपाल एउटा विभिन्न खालको जोखिममा रहेको छ र भूकम्पको ठुलो जोखिममा छ। जाजरकोटको रामी डाँडा बझाङ डोटीमा गएको भूकम्पले गरेको क्षतिको पुनर्निर्माण गर्न बजेटको व्यवस्था गरी कामहरू कुन मितिबाट प्रारम्भ गरिनेछ भन्ने कुरा प्रश्न पारिदिनु भएमा आभारी हुने थिएँ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, सङ्घीयता कार्यान्वयन गर्न आवश्यक ऐन निर्माणका लागि राष्ट्रिय सभाको विधान समिति र सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले दिएको सुझाव कार्यान्वयन गर्ने विषय सरकारले उच्च प्राथमिकतामा राखेको छ। यस अनुरूप निजामती कर्मचारीसँग सम्बन्धित ऐन लगायत कतिपय ऐनहरू मस्यौदा तयार भई सम्मानित सदनमा प्रवेश भइसकेका छन् र कतिपय मस्यौदाको चरणमा रहेका छन्। लामो समयदेखि प्रतीक्षा गरिएको सङ्घीय निजामती ऐन सदनमा दर्ता भइ नै सकेको छ। नेपाल प्रहरीको सञ्चालन र व्यवस्थापनलाई समयानुकूल बनाउन र प्रहरी समायोजनलाई व्यवस्थित गर्न नेपाल प्रहरी ऐन 2012लाई प्रतिस्थापन गर्ने विधेयक, प्रहरी समायोजन ऐन 2076लाई संशोधन गर्ने विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्ने विधेयक संसदको यसै अधिवेशनमा पेश गर्ने गरी तयार भइरहेको छ। सम्मानित सदनबाट कानुन पारित भए लगत्तै प्रहरी समायोजनको काम तुरन्त अगाडि बढाइने गरी समायोजनको तयारी भइरहेको छ। जाजरकोट बझाङ डोटीमा भूकम्प पछिको पुनर्निर्माणका सन्दर्भमा विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2080 का आधारमा भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कार्यलाई दिने विषय सरकारको उच्च प्राथमिकता छ र यो कार्य शीघ्र प्रारम्भ गरिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही समयदेखि निरन्तर सम्मानित सदनमा अत्यन्त गम्भीर विषय गम्भीरतापूर्वक उठेको छ। नेपाली काङ्ग्रेस लगायतको सबै प्रतिपक्ष बेन्चबाट निरन्तर हामीले एउटा कुरा उठाइराखेका छौँ। त्यो के हो भन्दा देशका कतिपय सहकारी संस्थाहरूमा लाखौँ नागरिकहरूले जम्मा गरेको रकम हिनामिना भएको छ, अपचलन भएको छ, दुरुपयोग भएको छ र नागरिक त्यसबाट पीडित भएका छन्। यो विषय सम्मानित सदनमा उठेको छ। यो विषय पीडितहरूले सडकमा उठाएका छन्, नागरिक समाजबाट उठिराखेका छ, देशका महत्त्वपूर्ण सबै सञ्चार माध्यमहरूबाट यो विषय उठिराखेका छन्। र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रबिलामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ। आज सम्माननीय प्रधानमन्त्रीजी सम्मानित सदनमा प्रस्तुत हुनुभयो, आफ्ना विषय राख्नुभयो र यो बारेमा सम्माननीय प्रधानमन्त्रीले कुरा राख्दा मूलत तीन चारवटा विषय देखा पर्यो। पहिलो कुरा, सम्माननीय प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रबिलामिछानेजी सरकारीको संस्थापक, व्यवस्थापक, सञ्चालक, सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ, अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ। यो चार पाँचवटा कुरा जुन सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो, यो कुरामा हाम्रो चित्त त बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता जाग्यो, थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्माननीय प्रधानमन्त्रीजी नै अँध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला? जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन, प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन। अब म आग्रह गर्न चाहन्छु, पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रबिलामिछानेजीको नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? जाहेरी दरखास्त परेको छ, 426/129मा जाहेरी दरखास्त दर्ता छ, कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन। यदि जानकारी दिएको छ भने सम्माननीय नेता, सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक, यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नु भएको छैन भन्ने मेरो आग्रह छ। यो त अप्रत्यक्ष कुरा हो। प्रधानमन्त्रीजी स्वयं आजभन्दा 3-4 दिन, 2 दिन 3 दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइनन्? अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो, त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रबिलामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन? अब यो पनि प्रमाण होइन। पीडितले भनेका कुरा प्रमाण होइनन्। प्रहरीमा दरखास्त, जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। स्वयं माननीय मेरो अत्यन्त सहृदयी मित्र माननीय रबिलामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो? के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ? यी सबै प्रमाण होइन त, प्रमाण हो के? मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था, नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो, त्यसले अनुसन्धान हुन्छ। यदि यतिका प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँले अनुसन्धान हुने हो? सम्मान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पर्यो नि त। यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भनेर। हामी अनुसन्धानको कुरा गर्दैछौँ, हामी छानबिनको कुरा गर्दैछौँ, हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ कि निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ?
त्यो स्थिति भएन। अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो। नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ, जान्नुपर्छ। यो हाम्रो इतिहास हामीलाई स्मरण छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला, समस्या के हो त्यसमा जानुहोला,
म आइहालेँ समस्यामा सभामुख महोदय।
संक्षिप्त राख्नुहोला।
यो समस्या समस्या भएर अलि लामो भयो। हाम्रो इतिहास स्मरण गराइदिनु भयो सम्माननीय प्रधानमन्त्रीले। त्यो इतिहासमा हामी गौरव गर्छौँ। हामी लामो संसदीय अभ्यास छ, लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ। म यहीँभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सकाउँछु। यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास छ। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ। मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु। यसको छिनोफानो कसले गर्छ सम्मान्य सभामुख महोदय? सम्मान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्तै ज्यादा प्रमाण छ। यसको छिनोफानो के हुन्छ? हाम्रो यही जुहारीले छिनोफानो गर्छ कि यहीँनिर हामी अदालत हुन्छ? त्यसो होइन। ल म एउटा आग्रह गर्छु, अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको, म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह। यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहँदैनौँ। हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। अब यति कुरा भनिसकेपछि पनि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। र मेरो माग पनि छ, आग्रह पनि छ, चुनौती पनि छ, एउटा छानबिन समिति गठन गरौँ। यो संसदीय अभ्यास हो। संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब आज निर्धारित कार्यक्रममा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले निर्धारित कार्यक्रम हाम्रो कार्यसूची अन्तर्गत अब मान्य सदस्य अर्थमन्त्री श्री वर्षमान पुनलाई भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न म अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भन्सार विधेयक 2080 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सभामुख महोदय, वास्तवमा भन्सार विधेयक बनाउँदाखेरि यसको सैद्धान्तिक पक्षको त्रुटि के हो भने जहाँ भन्सार छ त्यहाँको प्रतिनिधिसँग कहिले छलफलै नहुने, त्यहाँ भन्सार के प्र्याक्टिकल कुराले राजस्व किन कम उठिरहेछ, भन्सारलाई कसरी व्यवस्थित गर्ने। मलाई लाग्दैन कि जहाँ जहाँ भन्सार छ त्यहाँको सांसदसँग सोधिरहेको छ, किनकि अर्थ मन्त्रालयको भन्सार एउटा कमाउ अड्डा छ। किनकि 4-5 ठाउँको भन्सारको मान्छे पैसा नबुझाइकन प्रमुखै हुन सक्दैन, चाहे वीरगञ्ज भन्सार होस्, चाहे भैरवा भन्सार होस्, चाहे नेपालगञ्ज होस्, चाहे तातोपानी होस्, चाहे केरुङ नाकाको होस्। यो जुन प्रवृत्ति छ त्यसले यसको मार जनता परिरहेछ। जनता कसरी मारमा पर्छ, म यसको व्यवहारिक पाटो। यो देशलाई समृद्ध नहुने अहिलेसम्मको अर्थमन्त्री किन? कारण कि साइकलमा 5% भन्सार छ, उसको पाट पूर्जामा 15% भन्सार छ। यदि पाट पूर्जामा 5% भयो त्योभन्दा नेपालीले पाट पूर्जा लाएर यहीँ बनाउँथ्यो, काम पाउँथ्यो, अलिकति उसलाई फाइदा हुन्थ्यो। यहाँ के छ भने फिनिस गाडीमा भन्सार कम छ, गाडीको पाट पूर्जामा बढी छ। यहीँ एसेम्बल गर्थ्यो नि, त्यसले नेपाली रोजगार पाउँथ्यो नि, त्यसले यहाँ रेभेन्यू कन्ट्रिब्युट गर्थ्यो नि। यहाँ के हो भने भन्सारको ऐन नियम कानुन नै सम्बन्धित स्टेक होल्डर जसले देशको माफिया राज बनाएको छ त्यसबाट प्रभावित हुन्छ, एउटा कुरा। दोस्रो कुरा, जुन कुरा सरकारले योभन्दा पहिला मान्यजी पनि भन्नुभएको छ, मल सरकारले दिँदैन, हाम्रो मल फ्याक्ट्री पनि छैन। किसानले मल लाउँछ त्यसलाई पुलिसले समातेर त्यो गर्छ, ठाउँ ठाउँमा भन्सार छैन, रेभेन्यू कलेक्सन हुँदैन। यो एउटा कुरा के भने भन्सार र सशस्त्र प्रहरी र राजस्व अनुसन्धान यो तिनवटाको कोअर्डिनेसन आफै छ। म एउटा लास्ट इयरको घटना बताउँछु। सरकार अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा थियो, 17 ट्रक नेपालगञ्ज नाकाबाट चिनी आयात हो, तर भन्सार केबाट पास भयो? 17 ट्रक चावल गइरहेछ, किन चावलमा रेभेन्यू कम छ, भन्सार कम छ, चिनीमा भन्सार बढी छ। यस्ता जुन भन्सारमा एउटा ट्रान्सपरेन्ट व्यवस्था राख्ने, जुन अहिले सबै ठाउँमा एक्सरे मसिन छ, के गइरहेछ र यो जुन अन्डर इन्भेस्ट गर्ने कुरा छ र जसलाई पैसा उठाउनको लागि त्यसैलाई फेरि राजस्व अनुसन्धानले दुख दिने, त्यसैलाई नभए सम्पत्ति शुद्धिकरणले दुख दिने, यो जुन आपसी कोअर्डिनेसन नभएर मेरो एउटै छ कि एकीकृत प्रणाली डेभलप गरौँ। एकीकृत डेभलप गर्दाखेरि जनता पनि मारमा नपरोस्, राज्यको राजस्व घाटा नहोस्। म गृहमन्त्रीसँग निवेदन गर्छु, गृहमन्त्रीको रूपमा होइन, एउटा साधारण नागरिकको रूपमा मेरो क्षेत्रमा जाउँ, म बताउँछु 12 बजेदेखि राति 4 बजे नेपालको दुनियाँ कस्तो छ, तस्करेको दुनियाँ छ। त्यसमा भन्सार पनि मिल्या हुन्छ, प्रहरी पनि मिल्या हुन्छ, सशस्त्र पनि मिल्या हुन्छ, राजस्व अनुसन्धान मिल्या हुन्छ। आखिर बोर्डरबाट क्रस भएर कसरी जब उनीहरू मुगलिङमा समाप्त छ कहिलेकाहीँ, त्यो त नाटक हो। 100 दिन आउन दिन्छ, एक दिन समाते कि हामी काम गरे जस्तै हो। त्यस कारणले यसले राजस्व पनि भएको छ, जनताको पनि मारमा परेको छ, किनकि एकातिर राजस्व नतिर्ने, अर्कोतिर जनताले महँगो सामान किन्नुपर्ने। र बोर्डरको जुन जनता छ, म बोर्डरको क्षेत्रसँग प्रतिनिधित्व गरेको कारणले त्यहाँ राज्य नै उसको लागि दुश्मन हो। यता बजार व्यवस्थित नगरिदिने, सामान किन्ने कहाँ जाने,
मान्य सदस्य छुट्याउनुहोस्।
म सकाउनु लागि। त्यसै कारणले राज्यले सीमावर्ती जनताको लागि के के गरेको छ, अर्थमन्त्रीजीबाट यो सुन्न पाए हुन्थ्यो, खालि भन्सारको कुरा गरेन। राज्यले त्यहाँको लागि केही नगरिदिने र मात्र त्यहाँबाट ट्याक्स वसुल्ने, त्यो पनि न्यायउचित होइन।
हरेक साल भन्सारको दर रेट परिवर्तन हुन्छ, एकजना कर्मचारी ठुला ठुला ग्रुपले पठाउँछ अर्थ मन्त्रालयमा सेटिङ गरेर। त्यस कारणले यो सेटिङबाट भन्सारको दर रेट जुन तलमाथि गर्ने काम हुन्छ त्यसमा करोडौँको चलखेल हुन्छ, त्यो अन्त हुनुपर्छ। धन्यवाद।
भन्सार एउटा बदनाम शब्द बनेको छ। यो मालदार अड्डाको रूपमा चिनिन्छ। पैसा कमाउने थलो, सेटिङ, चुहावट, तस्करी, करछली, अवैध व्यापारको लागि पर्याय नै बनेको छ भन्सार। अब यो सन्धिहरू महासन्धि हेऱ्यो भने यति प्योर हैन, यति जायज भाषाहरू यहाँ त्यो डेजुरे उसमा त्यो देखिन्छ, तर डिफ्याक्टो अभ्यासमा के छ, असाध्यै चाहिँ बदनाम नै छ। त्यसैले अहिले भन्सार एजेन्टहरूको लाइसेन्सहरू पनि उचित नियमन नहुने, बिक्री हुने, भाडामा इत्यादि हैन, भारतीय एजेन्टहरू आएर बिचौलियाहरू बिगबिगी भन्ने जुन छ त्यो सुधार, त्यो डिफ्याक्टो र डेज्युरे बिचको तादात्म्यता हामीले मिलाउनै पर्छ। उद्यमी व्यवसायहरू हैरानी हुने, उपभोक्ताहरू शास्तिमा फस्ने, यी कुराहरूलाई मिलाउने गरेर नै हामी संशोधनतिर जानुपर्छ। डिजिटलाइजेसनको भरपुर उपयोग गरेर हामीले भन्सार नाकाहरूलाई चाहिँ आइल्यान्ड्स अफ एक्सलेन्सकै रूपमा चाहिँ अगाडि जानुपर्ने हुन्छ। र अहिले अलिकति ट्यारिफ पोलिसी र कस्टम्स एडमिनिस्ट्रेसन फरक फरक कुरा हुन्। कस्ता उद्योगलाई प्रश्रय दिने, कस्ता स्वदेशी उद्योगलाई प्रश्रय दिने, कस्ता विदेशी आयातहरूको नियमन वा नियन्त्रण कसरी गर्ने भन्ने विषय फरक फरक हुन्। तर राजस्व सङ्कलन केन्द्रको रूपमा जुन भन्सारलाई लिइराखेको छ त्योबाट अब सिफ्ट आवश्यक छ। एकीकृत व्यापार एवं उद्योग प्रवर्धन गर्ने इकोसिस्टमकै एउटा अङ्ग बनाउने गरी चाहिँ हाम्रो सोच परिवर्तन पनि आवश्यक छ। यसमा बृहत कुराहरू हामी संसदीय समितिहरूमा नै राख्नेछौँ। धन्यवाद सभामुख महोदय।
सभामुख महोदय, नेपालले यो क्योटो कन्भेन्सन र डब्लुटिओको पक्ष राष्ट्र भएको कारण हाल नेपाल सरकारले रिभाइज्ड क्योटो कन्भेन्सन र WTO General Agreement on Tariff and Trade अनुसार नेपालको यो भन्सार कानुन बीचको ग्याप एनालाइसिस गरेर जुन एउटा प्रतिवेदनको आधारमा विधेयक लिएर आएको भनिएको छ, यो भन्सार सम्बन्धी कानुनलाई चाहिँ समयानुकूल र प्रभावकारी बनाउन एकीकृत गर्न पनि आवश्यकता थियो। त्यसैले पनि यो विधेयक लिएर आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै स्वागतयोग्य विधेयक छ। तर विषयवस्तुमा प्रवेश गर्नु अगाडि सभामुख मार्फत म एउटा विषय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो नेपालले यो कन्भेन्सन र डब्लुटिओको ग्याटका प्रावधानहरू ए, बी र सी वर्गमा विभाजन गरेर कार्यान्वयनको तालिका समेत डब्लुटिओलाई दिइसकेको कुरा यो विधेयकको सैद्धान्तिक अवधारणामा उल्लेख गरिएको छ। कम्तीमा यो विधेयक चाहिँ सदनमा पेश गर्दै गर्दा त्यो डब्लुटिओलाई दिएको कार्यान्वयनको तालिकालाई ग्याप एनालाइसिस रिपोर्ट छ, त्यो रिपोर्ट पनि सांसदलाई दिएको भए चाहिँ हामीले अलिकति इन्फर्मड ओपिनियन बनाउन पाउँथ्यौँ होला, हाम्रो मान्यज्यूहरूबाट अलिकति राम्रो इन्फर्मड ओपिनियन आउन सक्थ्यो होला। त्यसैले अर्को पटकदेखि चाहिँ अलिकति हामीलाई सफ्ट कपी इमेलमा पठाइदिनु भए पनि हुन्छ। यो विषय मैले ध्यान आकर्षण गराउन चाहेँ। सभामुख महोदय, विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यस विधेयकको मूल उद्देश्य भनेको चाहिँ व्यापारिक व्यक्तिहरू जो जो हुनुहुन्छ, व्यापारीका व्यवहारिक समस्यालाई समाधान गर्ने किसिमको नै हुनुपर्छ। किनभनेदेखि यो देशको राजस्व सङ्कलनमा व्यापारीको मेजर स्टेक छ, त्यो हामी सबैजनालाई थाहा छ। यो चालु आर्थिक वर्षकै पनि पहिलो 6 महिनामा अर्थ मन्त्रालयको तथ्याङ्कले 21.1% हिस्सा चाहिँ भन्सारको छ भनेर देखाएको छ। अनि यो देशको अर्थतन्त्रमा यति ठुलो चाहिँ योगदान पुर्याउने व्यापारी वर्गको गुनासो चाहिँ जतिसुकै कानुनसम्मत काम गर्दाखेरि पनि भन्सारका नाकाहरूमा सुखै पाइँदैन, जहिले पनि दुःख पाइन्छ भन्ने किसिमको सुनिन्छ। त्यसैले प्रविधिको उच्चतम प्रयोग गरेर भन्सार प्रक्रिया सहज र पारदर्शी बनाउनु पर्यो। भन्सार पारदर्शी भयो भनेदेखि स्वत निजी क्षेत्रको व्यवसाय पनि स्वच्छ र पारदर्शी हुन्छ। जुन हामीले कम्प्लेन देखिरहेका छौँ, यो कम्प्लेन अटोमेटिक रूपमा घट्छ। त्यो हामी पारदर्शी हुनु पर्यो, हामी स्वच्छ हुनु पर्यो, यो सम्बोधन गर्ने किसिमको ऐना हुनुपर्छ। त्यस्तै सभामुख महोदय, यो नेपाली भन्सार प्रशासनले सन्दर्भ मूल्य र पूर्व आयातित अभिलेख मूल्यलाई नै आधार मानेर मूल्याङ्कन गर्ने कारणले गर्दाखेरि आयातमा एकदमै धेरै यो अन्डर इन्भोइसिङ र ओभर इन्भोइसिङको जुन समस्या देखिएको छ, यो विधेयकले भन्सार मूल्याङ्कनमा चाहिँ यो डब्लुटिओले सुझाएको मेथड हो। अब अलिअलि प्र्याक्टिसमा पनि आउन थालेको जस्तो देखिन्छ। यो ट्रान्जेक्सन भ्यालु मेथडलाई चाहिँ इन्कर्पोरेट गर्नै पर्छ। धेरै मान्यज्यूहरूले पनि आज यो सदनबाट राख्नु भएको छ, यो विषयलाई इन्कर्पोरेट गर्नुपर्छ। त्यस्तै यो आयात निर्यात हुने माल सामानको क्लासिफिकेसन र मालवस्तुको भ्यालुएसन चाहिँ नेपालको भन्सार प्रशासनको मुख्य समस्या हो र यसको सुधारको पक्षमा यो विधेयक देखिनुपर्छ। यो क्लासिफिकेसन र भ्यालुएसन गर्नको लागि भन्सार जाँच पासमा जुन विज्ञताका लागि विशिष्टीकृत जनशक्ति चाहिन्छ, त्यसका लागि हामीले तालिम प्रतिष्ठानको व्यवस्था नगर्ने हो भनेदेखि यो हाम्रो भन्सार प्रशासनले काम गर्न सक्दैन। त्यसैले यो व्यवस्थाहरू चाहिँ यो विधेयकमा देखिएन, अलिकति समावेश होस् भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै भन्सार जाँचपासमा प्रयोग भएको सूचना प्रणाली र यसको अन्तर्देशीय प्रयोग र दुवैतर्फका भन्सार प्रशासनबीच मालवस्तु जाँचपास, वस्तु वर्गीकरण र मूल्याङ्कनका सूचनाहरू जुन आदान प्रदान गर्ने र निर्णय प्रक्रियामा यसको सन्दर्भ प्रयोगको लागि पनि एकदमै आवश्यक प्रावधान नराखिने हो भनेदेखि परिमार्जन र सुधार जुन हामीले गर्छौँ भनिरहेका छौँ यो पनि फितलो हुन्छ। यो रिभाइज्ड क्योटो कन्भेन्सनको च्याप्टर 3 मा पनि यसको सहजीकरणको लागि चाहिँ जक्स्टापोस्ट कस्टम अफिस हुन सक्ने भन्ने कुरा उल्लेख गरेको छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसतर्फ पनि सरकारले पर्याप्त तयारी गरेर यो विधेयक लिएर आएको हुनुपर्छ भन्ने मैले अपेक्षा गरेँ। अन्तिममा एउटा कुरा राख्छु, यो सीमा नाकाहरूमा रहेका भन्सार घरहरूबाट ससाना विषयमा पनि अहिले पनि राजधानीमा धाउनुपर्ने जुन समस्या छ त्यो हटाउनुपर्छ। त्यसो गर्नका लागि भन्सार अधिकृतलाई भन्सार बिन्दुमा एकदमै राजस्व सङ्कलन र सीमा नियन्त्रणमा पनि अधिकार सम्पन्न गराउनुपर्छ। अहिले यो हाम्रो भन्सार प्रशासन चोरी पैठारी र तस्करी नियन्त्रणमा असाध्यै कमजोर छ। यो संसारभरिको स्ट्यान्डर्ड प्र्याक्टिस हेर्ने हो भनेदेखि भन्सार प्रशासन चाहिँ निजामती सेवाबाट नै सञ्चालन गर्ने गरिन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सकिहाले सभामुख महोदय, अब यो निजामती सेवाबाटै सञ्चालन गर्ने र कमान्ड र कन्ट्रोल पनि निजामती सेवामै हुने गरेको जुन स्ट्यान्डर्ड प्र्याक्टिस छ त्यो नेपालमा पनि लागू गरौँ।
1 मिनेट बढी भइसक्यो।
अहिले चाहिँ पहिला पहिलाको जस्तो जुन ब्याङ्कहरू पनि सदरमुकाममा हुने अनि त्यस पछाडिबाट पहिला नगदमै कारोबार गर्नुपर्ने अवस्थामा चाहिँ त्यो 1-4 प्रहरी गार्ड राखिने व्यवस्था थियो, आज पनि त्यो कन्टिन्यू भइरहेको छ। यसलाई रिभाइज गरेर भन्सार प्रशासनकै नियन्त्रणमा हुने किसिमको एउटा चाहिँ जन